दर्शकवृन्द नमस्ते, म आधार घिमिरे र यता हाम्रो महेन्द्र सुब्बा लिम्बू, उहाँ र म चाहिँ बिहानै आएर यसरी खिर बनाएर अब आज शनिबार हामीले यो झापाको विभिन्न मन्दिरमा हामीले खिर खुवाउँछौँ। भर्खर उहाँले नरिवल हालिसक्नु भएको छ। एकदम खिर हेर्दै खाउँ खाउँ लाग्दो खिर बनिसकेको छ, बनिँदैछ। अब केही छिनमा खिर पाक्नेछ र हामी खिर लगेर शनि मन्दिर, बिर्तामोड, चाराली पाउपाथिबरा मन्दिरमा हामी त्यहाँ रहेका गरिब दुखीहरूलाई हामीले खिर प्रत्येक शनिबार हाम्रो खिर खुवाउने कार्यक्रम रहेको छ बिहान र दिउँसो हामीले यही ठाउँमा हजुरले देख्न सक्नुहुनेछ। एकै मिनट, यही ठाउँमा हामी यहीँनिर खानाहरू बनाएर यहाँनिर यहाँ बाँड्छौँ। हामी यहाँ गरिब दुखीहरूलाई हामीले यहाँ राखेर यसरी खाना खुवाउँछौँ हामी। र यतिखेर हामी यो चाहिँ ठ्याक्कै हजुरहरूले लोकेसन भन्नुहुन्छ भने यो पुरानै इलाम स्ट्यान्डको ठ्याक्कै पछाडिपट्टि। र खिर पाकिसकेको छ। खिर पाकिसक्यो है महेन्द्र सर? हजुर, एकदम खिर त अनि एक खाउँ खाउँ लाग्दो बनिसक्यो त। म पनि खाउँ क्या महेन्द्र सर? खानु ल, म एकछिनपछि म खिर होइन भरे, अब अहिले खाँदिनँ म, भरे उहाँहरूलाई खुवाइसकेर हामी आएर खिर खान्छौँ। किनभने हामी अलिकति राख्छौँ, हामी पनि खानु पऱ्यो नि त बिहानै। हेर्नु न, बिहानै हामी चाहिँ यतिखेर ठ्याक्कै 6:30 भएको छ। अब हामी 7 बजीतिर हामी खिर लगेर जान्छौँ। त्यहाँ रहेका बुवा आमाहरूलाई हामी खिर खुवाउने हाम्रो अभियान, हामी अभियानभन्दा पनि यो संसारमा गरिब दुखी असहाय निमुखाहरू पनि बाँच्नुपर्छ, बचाउनुपर्छ उहाँहरूलाई भनेर हामी, किनभने जुन गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमाको पनि संसार हो, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले हामी लागि परिरहेका छौँ। र महेन्द्र सरले भर्खर दाल पनि यहाँ बसाइसक्नु भएको छ र खिर पाकिसकेर हामी उहाँले भरे अब दिउँसो एकछिन भरे खानाको लागि दाल बसाइसकेको छ भने हाम्रो यता हजुरले देख्न सक्नुहुनेछ। फेरि म हजुरहरूलाई फेरि एकछिनमा जोड्नेछु। हाम्रो शनि मन्दिर, पाउपाथिबरा मन्दिर हामी कसरी खिर खुवाउँछौँ, त्यहाँ रहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामी हजुरहरूलाई देखाउनेछौँ। हजुरहरूले हाम्रो केजिएफलाई फलो गरेर हेरिदिनु होला भन्न चाहेँ। हामी खिर पकाइसकेर ल्याएर हामी यहाँ जुन शनि मन्दिरमा आइसकेका छौँ। यहाँ खिरहरू एकदमै लगाउँदै हुनुहुन्छ हाम्रो एकदमै युवा समाजसेवी विक्रम सर र हामीसँग बहिनी पनि हुनुहुन्छ उता, र यता हाम्रो देवी दिदी हाम्रो संस्थापक ए सदस्य हुनुहुन्छ उहाँ, सदस्य, र यता हाम्रो संस्थापक तथा सचिव समाजसेवी युवा एकदमै विक्रम सरहरू अगाडि खिर लिएर बढिसक्नु भएको छ। र यता खिर एकदमै दिनलाई गरिब दुखी असहाय निमुखा जुन यसरी बसिराख्नु भएका बुवाहरूलाई हामीले खिरहरू यसरी हामी दिनलाई उहाँहरूले सुरु गरिसक्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ विक्रम सर र यता हाम्रो उता बुवा बाटोमै खिर माग्दै हुनुहुन्छ। ठिक छ बुवाहरू।
जानुहोस् हौ दुइटा, म फेरि लोड गरेर आउँछु।
उता विक्रम सर, खासै तातो छैन होला विक्रम सर। विक्रम सर र यता हाम्रो बहिनीहरू अगाडि बढिसक्नु भएको छ। हामी विगत लामो समयदेखि सडकमा छौँ, गरिब दुखी असहायको साथमा छौँ होइन, किनभने यो संसार भनेको उहाँहरूको पनि संसार हो, उहाँहरू पनि बाँच्न पाउनुपर्छ होइन, उहाँहरूलाई पनि यो संसारमा बाँच्ने अधिकार छ भनेर हामीले यसरी बुवाहरू खिर सुरु गरिसक्नु भएको छ। बुवाहरूले, म बुवाहरूलाई पनि सोध्न चाहन्छु। म बुवा के छ खिर मिठो रहेछ? टेस्ट गर्नुभयो? मिठो लाग्यो? ल मजाले खानु ल, ल मिठो लाग्यो? बुवाले आमा खाँदै हुन्छ। बुवा हेलो, मिठो छ? यता यता मिठो छ? उहाँले मिठो छ, मिठो, गुड। ल उहाँले मिठो छ भन्दै हुनुहुन्छ। यता उहाँहरू ल खानु के छ, मिठो रहेछ? दामी छ। ल मजाले खानु है। तपाईँलाई आएन? आउँदैछ, टेन्सन नलिनु, आउँदैछ।
ल मजाले खानु ल, अरे खाना खान आउनु ल, खाना खान उता आउनु है, अहिले नजिकै छ उता, ऊ यहाँ इलाकाको छेउमा। हजुर लिएर आउनु सबैलाई ल,
भनेको यिनीहरू कुरै सुन्दैन।
सबैजना आउनु खाना खान, नजिकै छ अहिले ल। उहाँहरू खिर खाँदै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ, हामीले विगत लामो समयदेखि यसरी गरिब दुखी असहाय निमुखाहरूलाई हामीले सडकमै विभिन्न खाना खिर परिकारहरू बनाएर खुवाइरहेको छौँ। र यता दिदी खिर लिएर आइसक्नु भएको छ भने उता हाम्रो विक्रम सर आउँदै हुनुहुन्छ। उहाँ बिहानदेखि नै लागि परेर अब अहिले खिर वितरण गर्दै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ। म आमाहरूलाई पनि केही कुराहरू अहिले सोध्न चाहन्छु। र यता खिर एकदमै विक्रम सर, यता बहिनीहरू खिरहरू उहाँ कुदिसक्नुभयो खिर लिनलाई, दौडेको दौडेकै दौडेको दौडेकै होइन, किनभने अरूले खाइरहेछन्, यता हेरिरह अलिकति असहज होला कि भन्ने उहाँहरू एकदम तुफान तरिकाले कुद्दै हुनुहुन्छ। ल म यता सोध्छु बुवालाई, बुवा के छ खिर मिठो रहेछ? ल हो मिठो छ, मजाले खानु है। ल हेलो बुवा के छ खिर मिठो छ? ल बुवाले पनि खिर खाँदै हुनुहुन्छ। यता आमालाई सोध्छु, आमा के छ खिर मिठो छ? खिर हो, उहाँले कान सुन्नुहुन्न रहेछ। मिठो छ भन्दै हुनुहुन्छ। र यसरी खिरहरू खाइराख्नु भएको छ। हामी खिरहरू वितरण गर्नलाई हामी यसरी वितरण गरिरहेको छौँ। आज शनिबार र हामी प्रत्येक दिन हामी खानाहरू खुवाउँछौँ दिउँसो। र यतिखेर हामीसँग यता बहिनी पनि हुनुहुन्छ। बहिनी
तर यो सरहरू पनि लास्ट खतम के छ बाउ हतार हो
खानु न, ए खिर खिर खिर
देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो सरहरू यहाँ खिर राख्नुभएको छ, सानसाना नानीहरू हुनुहुन्छ।
कस्तो छ भनिदिनु ल, खानु लु खिर खानु। कहाँ छ यहाँ कहाँ राखिदिउँ? यहाँ राख ल।
चिसो भुइँमा किन बसेको?
तेल नहीं लेके आए मालिश करने, तेल नहीं लेके आए, तेल लाते हैं यही दुकान पे
दुईजनाको भाग ल।
ए
दिख रहा है, यही दुकान
साना साना नानीहरू हुनुहुन्छ।
के के
तपाईँहरूले हाम्रो संस्थामा
हाँ यहाँ पे मिलता है।
के छ विक्रम सर? के
तेल मलने के लिए सके को भाई, सके को अभी
छ? आयो आयो।
तिमीलाई पनि तेल ल्याइदिनु, खाना लुगा पनि चाहिएको छ, तिम्रो मामुलाई साडी पनि।
ए तिमीलाई पनि खिर खिर खाऊ ल।
देख्न सक्नुहुन्छ। नानी खिर कस्तो छ?
अझै एउटा,
सानो मिठो छ दामी?
ए अझै अझै छन्
खाना पनि आउँछ कहाँ भन त, मामुहरूलाई लिएर ल।
खिर खाना? ल बाबु के छ खिर मिठो छ?
के दिनु भन्नुभएको?
हजुर
ए एकछिन एकछिन।
अङ्कल मलाई चिन्नु भन्नु
म चिन्दिनँ त।
तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकहरू सबैजना यहाँ।
कति मजाले मिठो पकाएर पठाइदिनु।
के छ आमा?
मिठो छ, खानुभयो?
हजुर हजुर, मलाई चाहिएको पहिलेदेखि नै म चाहेको।
हुन्छ। खाना खान पनि आउनु पऱ्यो
भरे कति बजे?
ठिक्क 12 बजे।
ठिक्कै 12 बजी भन्नुहुन्छ, टाइम लस भएर आएको।
टाइम लस हुँदैन।
बुवाहरू एकदमै खिर खाँदै हुनुहुन्छ एकदमै। म उहाँ खिर मिठो छ है बुवाहरू। र यता हाम्रो विक्रम सर एकदमै समाजसेवी विक्रम सर, उहाँले चाहिँ हाम्रो संस्था केजिएफ संस्थाका संस्थापक अर्थ सचिव युवा विक्रम सरले उहाँले तेल नानीलाई सेक दिने भनेर तेल भन्नुभयो।
र विक्रम सरले तेल किनेर ल्याएर दिँदै हुनुहुन्छ।
म अर्को दिन्छु म, ल ल अर्कोपल्ट दिन्छु।
उहाँ एकदमै उहाँले चाहिँ हरेक कोही गरिब, कोही दुखी, कोही छैन भने कोही उहाँले चाहिँ एकदमै होइन हरेक ठाउँमा उहाँले किनेर दिइराख्नु भएको हामीले देखिरहेको हुन्छौँ।
दिन्छु, तिमीलाई पनि दिन्छु म, तिमीलाई पनि दिन्छु। कुन चाहिँ तेल?
र म विक्रम सरसँग केही कुराहरू सोध्न चाहन्छु।
यो वाला छैन।
विक्रम सर नमस्कार, के छ सर?
हजुर हजुर, हवस् ठिक।
तपाईँ उहाँले तेल छैन भनेर भन्नुभयो, हजुरले किनेर ल्याइदिनु भएको छ होइन? तपाईँ जहीँ गए पनि कोही गरिब दुखी छन् भने हजुरले उहाँहरूको दुःखहरू, उहाँहरूको पीडाहरू हजुरले देख्न सक्नुहुन्न। जहाँ गरिब दुखी छन् त्यहाँ हजुर पुगेकै हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ जुन त्यो ठाउँमा पुग्दाखेरि र तपाईँलाई कस्तो अनुभव हुन्छ होइन? तपाईँ कुन तरिकाले लागि परिराख्नु भएको छ यो विषयमा हजुरले राखिदिनु न कुरा, आफ्नो विचारहरू।
होइन, अब सानो नानीहरूदेखि अनि सानो नानीहरूलाई त्यो मालिस गर्नुलाई तेल चाहिन्छ नि त, अनि तेल चाहिँ छैन उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
अनि तेल छैन भनिसकेपछि सानो नानीलाई मालिस गर्नु है भनेर चाहिँ मैले तेल दिएको हो, त्यति मात्रै हो।
ए हजुर।
अब
होइन, अरू टाइम पनि अस्ति हामीले माइखोला गयौँ होइन, माइखोला जाँदा पनि त्यहाँ एउटा सानो नानीलाई तपाईँले उहाँले खेलौना मलाई चाहियो भनेर हजुरले 3000 बराबरको एउटा खेलौना पनि किनेर दिनुभयो। पछि हामी अलिक तल गएको थियौँ, त्यहाँ पनि हजुरले एकदमै कोही गरिब दुखी छन् भने उहाँहरूलाई हजुरले बाटोतिर किन्दै दिनुहुन्छ होइन। त्यो तपाईँलाई कस्तो मनैदेखि तपाईँलाई होइन दिउँ जस्तो लाग्छ कि त्यो आफ्नो तपाईँलाई राखिदिनु आफ्नो कुराहरू कस्तो तपाईँलाई मनैदेखि?
मलाई चाहिँ कस्तो लाग्छ भने सानो सानो कुराहरूले कसैलाई धेरै खुसी बनाउँछ भने, सानो सानो कुराले कसैलाई धेरै खुसी बनाउन सकिन्छ भने किन नदिने त, दिउँ न त।
हजुर
बिचरा सानो नानी उसले खेल्नु मागिरहेको छ खेलाउना भनेपछि मैले चाहिँ उसलाई खेलाउना किनिदिएको हो।
हजुर,
र आवश्यक परेको कुराहरू म प्रायः गरिदिइरहेको हुन्छु सानो सानो बच्चाहरूलाई।
त्यही त कसैलाई डट कपी,
विशेष गरेर बच्चाहरू देख्यो भने चाहिँ म गरि नै हाल्छु, बच्चाहरूको लागि किन हुँदैन।
ए त्यही त अस्ति मलाई हजुरको कुराले पनि एकदम छोयो। मेरो पनि बच्चाहरू छन् होइन, म पनि गरिब भएको भए यस्तै हुने थिएँ होला भन्ने तपाईँलाई एकदमै त्यो लाग्दो रहेछ होइन, मन छुँदो रहेछ। त्यही भएर तपाईँ एकदमै गरिब दुखी जुन असहायहरूलाई देख्न भोकै होइन तिर्खै तपाईँले देख्न सक्नुहुन्न, जहाँ होइन तपाईँले आफ्नो गाडीमा पनि होइन खानेकुराहरू बोकेर हिँडिराखेको हामी देखिरहेको हुन्छौँ। र यसरी बिहानै होइन तपाईँ बिहानै गएर दुध सुध ल्याएर चाहिँ खिरहरू बनाउन लगाएर यसरी ल्याएर खुवाइ गरिब दुखीहरूलाई हामीले मन्दिर यो त प्रत्येक हामी शनिबार खुवाइरहेछौँ भने जुन तपाईँ नसुती बिहानै आफ्नो निन्द्रा नपुगी पनि हजुर उठेर सरसामानहरू ल्याएर यसरी जुटाएर चाहिँ होइन एउटा फिल्डमा आइराख्नु भएको छ। जुन यो विगत 4 महिनादेखि यो सेक्टरमा यो फिल्डमा छौँ भने तपाईँलाई यहाँसम्म आइपुग्दाखेरि कस्तो फिल भइरहेछ यो विषयमा पनि तपाईँले आफ्नो विचार राखिदिनु न सर।
होइन, विशेष गरेर त अब हामीले नहुनेलाई गर्ने हो, जसको छैन उसलाई गरौँ न भनेर लागिनु परेको हो। र विशेष गरेर बालबच्चा अनि अबोधहरूको आवाज र विशेष गरेर पशु पन्छीहरू, कुकुर बिरालोहरूलाई पनि मैले मेरो गाडीमा हमेसा नै हुन्छ खानेकुराहरू, बिस्कुटदेखि लगेर हरेक कुराहरू मैले राखेको हुन्छु र आवश्यक परेको बेला जहीँ पनि दिन्छु।
हजुर
लुगाहरू पनि बोकेकै हुन्छ, तपाईँलाई थाहा छ, देखिराख्नु भएको छ।
हजुर हजुर, एकदमै मैले देखिरहेको हुन्छु।
प्रायः म हरेक कुराहरूलाई चाहिँ मध्यनजर गरेर जहाँ आवश्यक छ त्यहाँ जरुरत हामीले पुऱ्याउँ भन्ने कुरा हो।
ल सधैँभरि यसरी नै हजुर अगाडि बढ्नु होला।
हवस्,
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो केजिएफ टिम र हाम्रो एकदमै हामीसँग समाजसेवी विक्रम सर हुनुहुन्थ्यो भने यता बुवाहरू साना साना बाबुहरू हुनुहुन्छ, खिरहरू खाँदै हुनुहुन्छ।
धन्यवाद।
नानी खिर कस्तो छ बाबा? मिठो छ? ल खानु ल भाइ, कस्तो छ? मिठो मिठो लाग्यो? भाइहरू एकदम खिरहरू खाँदै हुनुहुन्छ। यता म बुवाहरू एकदम खिर खाइराख्नु भएको छ, मजाले खानु है। अझै थप्नुपर्छ कसैलाई? आमा खानुभयो? ए ल मजाले खानु है, बुवाहरू खानुभयो? ल खाइराख्नु भएको छ। भन्दै फेरि पनि म अब हामी यहाँ सकेर भर्खर शनि मन्दिर हामीले सिध्यायौँ। अब हामी लगत्तै यहाँदेखि चाराली पाउपाथीगरा मन्दिर हामी जानेछौँ। त्यहाँ पनि जुन बुवा आमाहरूलाई हामी त्यहाँ रहेका बुवा आमाहरूलाई हामी खिरहरू खुवाउनेछौँ। किनभने शनिबार उहाँहरू बस्नुहुन्छ, उहाँहरूले किनभने 1 रुपियाँ 2 रुपियाँ हुन्छ कि भनेर उहाँहरू बसिराख्नु भएको हुन्छ र उहाँहरूसँग खाने कुन टाइम खाने, कतिखेर खाने, खाना ऊ हुँदैन। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई मन्दिरमा अलिकति सफा कुराहरू ल्याएर खुवाउन भनेर हामीले प्रत्येक शनिबार हामी खिरहरू खुवाउने कार्यक्रम हामी रहेको छ। र केजिएफ विगत 4 महिनादेखि गरिब दुखी असहाय निमुखा जुन सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूको साथमा छ। किनभने संसार केही नै छैन, मान्छेको जिन्दगी हो, कतिखेर कहाँ गएर ठेस लाग्छ। बाँचुन्जेल सबैलाई माया गरौँ, सबैलाई सम्मान गरौँ, मानवता भन्ने कुराहरू मान्छेमा मरिसकेको छ होइन। त्यही भएर चाहिँ केजिएफ टिम यो मानवता जोगाउनुपर्छ, मानवता जोगाएर राखौँ भनेर केजिएफ टिम निरन्तर लागि परिरहेको र निरन्तर सडकमा रहेको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै अहिले एकछिनपछि फेरि म जोडिनेछु। अब हामी यहाँदेखि फेरि चाराली पाउपाथी।
मन्दिर जानेछौँ भन्दै म अहिले एकछिनलाई हजुरहरूबाट फेरि जोडिनेछु है। पाउपाथीबाट मन्दिर चाराले आइसक्यौँ, हजुरहरूले देख्न सक्नुहुनेछ उहाँहरू खिरहरू लगाउँदै हुनुहुन्छ भने यता हाम्रो विक्रम सर लगायतका हाम्रो बहिनीहरू अगाडि बढिसक्नुभयो खिर वितरण गर्नलाई। यतिखेर हामी चाराली पाउपाथीबाट मन्दिरमा हामी आइसकेका छौँ। खिर विक्रम सरले दिँदै हुनुहुन्छ, यता बहिनीले खिर लिइराख्नु भएको छ। हामी चाराली अहिले भर्खरै शनि मन्दिर सिद्ध्याएर पाउपाथीबाट आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ हामी यसरी छौँ, निरन्तर छौँ, निरन्तर यसरी गरिब दुखीहरूलाई हामीले यसरी खिरहरू खुवाइरहेको छौँ होइन। हामीले निरन्तर यसरी खिरहरू खुवाइरहेको छौँ। कतिले आज यो बिहानै भएर खिरहरू खान मान्नु भएको छैन भने कतिले खिरहरू खाँदै हुनुहुन्छ आज बिहानै, किनभने त्यो ग्यास्ट्रिकहरू हुन्छ, त्यही भएर आमा बुवाहरूलाई यसरी हाम्रो विक्रम सर आफै र हामी आफै यसरी बिहानै खिरहरू बनाएर हामीले खिरहरू वितरण गर्दैछौँ। आमा बुवाहरूलाई खिरहरू निरन्तर छौँ हामी, गरिब दुखी असहायको साथमा छौँ भन्न चाहेँ, किनभने हामी सदैव उहाँहरूकै साथमा रहनेछौँ, सधैँ गरिब दुखी असहायकै साथमा रहनेछौँ भन्न चाहेँ।
सोनिदिएको?
अनि यो भाइ पनि उता खाना खान डेली आउँछ, शनि छोडेर यहाँ आइपुगेछ खाना खान भाइ भन्न सरले भन्दै हुनुहुन्छ।
धेरै कमाइ हुन्छ यहाँ हुन्छ कि शनि मन्दिरमा धेरै कमाइ हुन्छ?
यसरी विक्रम सरले गफ गर्दै हुनुहुन्छ। विक्रम सरले सानो भाइलाई सोध्दै हुनुहुन्छ, सानो भाइ उता छोडेर शनि मन्दिरमा आएको रहेछ। विक्रम सरले भेस्ट दिन्छु भन्दै हुनुहुन्छ।
खाना खान आउँदाखेरि मैले
विक्रम सरले भेस्ट, बाबुले भेस्ट माग्दै हुनुहुन्छ, बाबुले भेस्ट माग्दैछ र विक्रम सरले ठिक छ म भेस्ट ल्याइदिन्छु भन्दै हुनुहुन्छ। र हाम्रा एयाङ सर पनि हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू, केजिएफका संस्थापक अध्यक्ष। र यसरी हामी निरन्तर छौँ, गरिब दुखी असहायको साथमा छौँ। ओ विक्रम सरले पनि खिर खाइराख्नु भएको छ, हजुरले देख्न सक्नुहुनेछ। विक्रम सर नमस्कार, तपाईँले पनि खिर खाँदै हुनुहुन्छ, खिर कस्तो छ सर? हो भन्दैन त, केही भन्दैन।
त्यस्तो हो, उहाँहरूलाई हामीले बनाएर ल्याएर खुवाइरहँदाखेरि उहाँहरूलाई पनि डाउट हुन्छ नि त, कस्तो बनाएर ल्याउनुहुन्छ उहाँले, कस्तो खुवाउँदै हुन्छ हामीलाई भनेर उहाँलाई त्यो शङ्का नहोस् भनेर चाहिँ प्रत्यक्ष उहाँहरूको अगाडि खाएपछि त उहाँलाई पनि ढुक्क भयो नि त, राम्रै खुवाउनु हुँदैछ, उहाँले पनि खानुपर्छ भन्ने खान्छु म जहिले।
हजुर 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 ए हो हजुर ए हो ए त्यही त, मैले अब अहिले आज देखेँ हजुरले एकदम उहाँले खाइराख्नुहुन्छ, तर आज चाहिँ मजाले उहाँहरूसँग बसेर खिरहरू खाँदै हुनुहुन्छ।
म जहिले पनि खान्छु, आज मात्रै होइन, जहिले पनि खान्छु।
विक्रम सँगै खानुहुन्छ, उता पनि उहाँ आएर बुवा आमाहरूसँगै बसेर खानुहुन्छ।
बसेर
र हामी यसरी निरन्तर छौँ,
ल ल।
निरन्तर छौँ, गरिब दुखी असहायको साथमा छौँ। र खाँदै हुनुहुन्छ, खानु खानु बुवा आमा खानु, मजाले खानु ल। ठिक छ, खिर मिठो तपाईँले खानुभयो, सुन्दै हुनुहुन्छ। अनि अरू दिन चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ? बस्नुहुन्छ? ए एक्लै हुनुहुन्छ?
एक्लै छु। बाबा थियो, भर्खर बिते।
ए हजुर,
मलाई छोडेर एक्लै पारेर।
खिर खानुभयो? ए ल हस् हस् हस्। र धेरैजना यसरी खिरहरू खाँदै हुनुहुन्छ भन्दै हामी यतिखेर चाराली पाउपाथीबाट मन्दिरमा छौँ। र फेरि पनि म भरे अब भोलि हजुरहरूसँग जोडिने बाचा गर्दै आजलाई हजुरहरूबाट म आदर घिमिरे बिदा लिन चाहे। नमस्ते सम्पूर्णमा दर्शकवृन्द।